हामी ल्याइन्छ, हामी ल्याइन्छ, ल्याइन्छ कि बाबा, हामी सब ल्याइन्छ, सब ल्याइन्छ बाबा, सबै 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 गरिदिन्छ बाबा, सबै राम्रो हुन्छ न त, सबै राम्रो हुन्छ क्या आमा।
के छ त्यहाँ?
तपाईँको पैसाहरू छ कि नै त्यहाँ?
पैसा छ, पैसा छ त्यहाँ।
पैसाहरू गरगहना।
नागरिकता, डकुमेन्टहरू के के छ त्यहाँ? छ केही?
म यहाँ छु।
आफै
थाहा छैन।
अब हामी सबै हजुरको सेवा गर्ने छोरा हौँ हामी है। तपाईँले जन्म नदिए पनि हजुरको कर्म गर्ने छोरा हामी। अब जो बेसहारा उनीहरूको लागि काठमाडौँ महानगरपालिका सहारा भन्ने अभियानका साथ अहिले यति बेला हामी काठमाडौँका विभिन्न क्षेत्रहरूमा छौँ। अहिले हामीसँग यति बेला वडा नम्बर 1 मा छौँ र हामीसँग वडा कार्यालयका टिम अनि नगर प्रहरीको टिम, नेपाल प्रहरीको टिमसहित अहिले हामी सडकको अवस्था अवलोकन गरेर जाँदा यहाँनिर अहिले एकजना व्यक्ति हुनुहुन्छ भने त दुई दुईवटा ट्रान्समिटरको बिचमा यसरी बस्नु भएको छ। यहाँनिर के छ अवस्था हेर एकचोटि। ओहो, यहाँ त को आइसिन्छ? हजुर नमस्कार, आराम हुनुहुन्छ? अनि किन यस्तोमा बसेको त?
हाम्रो ऊ छैन, त्यो दिनु न यो।
म दिन्छु दिन्छु। घर कहाँ हजुरको?
हाम्रो घरै छैन।
एक्लै यो बस्ने? अरू हजुरको आफन्त परिवार कोही
खोजेको नपाएको।
कोही हुनुहुन्न? जाउँ हामी सेवा गर्छौँ तपाईँको।
हामी कहीँ पनि जाँदैन। भगवान्लाई मन्त्र गरेर केही खानेकुराहरू दिनुपर्छ।
त्यो उता नि पाइन्छ। अब यहाँ त यस्तो ट्रान्समिटर ठुलो लाइन, यहाँ यस्तो लाइन छ, यो त रिक्स हुन्छ, यहाँ बस्न मिल्दैन, जाउँ।
यो हामीले तलबाट भगवान्सँग पैसा डलर दिएर यो चाइनासँग दिएर ल्याएको मैले।
ए ल यसो गरौँ अहिले।
अनि यो चाहिँ नि यहाँ बार्न पर्यो होइन, यहाँ गुन्डा धेरै आउँछ।
हजुर हजुर हजुर
यहाँ अस्ति नै यहाँ चोरी काम गर्ने मान्छे आएको थियो, अनि यहाँ ट्याङ्क उठाएर लान खोजेको थियो है।
हजुरलाई अप्ठ्यारो गराउन। ए हजुर हजुर
अनि म यहाँबाट दाउरा खोजेर ल्याउन पाएन, खानालाई पकाएर खान पाएन है।
हजुर
यहाँ चोरी गर्न आयो, अनि त्यही भएर कहीँ पनि जान नपाएको।
हजुर
म गरिब हो, बाउ आमा छैन।
हजुर हजुर। ल जाउँ हामीसँग जाउँ त्यसो भए, हामी तपाईँको सेवा गर्छौँ।
कहाँ जाने, कहाँ होइन, जाने ठाउँ कहाँ
मानव सेवा आश्रम,
कहाँ हो,
यो रानीवन, वनस्थली रानीवन।
कुन ठाउँ? हामी जाँदैन। हेर्नुहोस्,
फोहोर हेर्छ त।
अब के गर्नु त, निर्वाह चलाउनु पऱ्यो नमरेसम्म। अब हाम्रो मान्छेहरू आयो भने मात्रै जाने हो है। अब
अहिले जाउँ हिँड्छु, हामी तपाईँको सेवा गर्छौँ। यस्तो ठाउँमा रिक्स ल्याएर बस्नु पर्दैन, जाउँ हिँड्नु जाउँ, हामी तपाईँको सबै सेवा गर्छौँ, केही पैसा लाग्दैन।
हामीलाई सेवा गर्नु पर्दैन हामीले है। तपाईँहरू कम्प्युटर हेर्नु न, मोबाइलमा पनि आउँछ देउता।
अनि देउता पूजा उहीँ गरौँला, जाउँ ल हिँड्नु जाउँ। अब यो सबै सामान हालौँला, जाउँ जाउँ जाउँ।
अहिले त जाँदैन, यहाँ भाँडा छ, मास्नलाई भात खानु पर्यो।
भात हामी खुवाइहाल्छौँ, हिँड्छ्यो। यस्तो हेर्नु त, यस्तो यहाँ ढल छ, यस्तो फोहोर छ, हेर्नु त, यत्रो ठुलो लाइन छ यहाँ। अब
अब भोलि गर्नु न, अब भोलि बिहान आउनु होइन। अहिले यो भाँडा सफा गर्नु पर्यो, भात खान्छु।
हामी गरिदिन्छौँ ल, हामी खुवाउँछौँ खाना।
तपाईँहरूलाई हतार किन भन्नु न, के गर्न चाहियो मलाई मार्नलाई?
ए तपाईँलाई गाह्रो होइन, तपाईँलाई गाह्रो भयो नि त यहाँ।
काम पनि हुन्छ त हाम्रो, जानुपर्छ। तपाईँ जस्तो मान्छेलाई
ल जाउँ, हामी यहाँ हजुरलाई बस्नु दिँदैनौँ यहाँ त हामीले।
उद्धार गर्न भोलि अन्तै जानुपर्छ त।
त्यही त, ल जाउँ हेर्छु।
तपाईँहरूले बस्नु नदिए हामी अन्त बसौँला नि त।
होइन बाबा, हामी सेवा गर्छौँ नि त हजुरको, कति राम्रो छ त्यहाँ।
लग्ने हजुरलाई।
तपाईँहरूलाई
बिस्तारै जाउँ।
हजुरको लागि हो क्या हामी।
तपाईँ राम्रो हुन्छ क्या आमा, राम्रो हुन्छ कि बाबा? केही हुँदैन, जाउँ, केही हुँदैन, केही हुँदैन। हामी ल्याइन्छ, हामी ल्याइन्छ, ल्याइन्छ कि बाबा, हामी सब ल्याइन्छ, सब ल्याइन्छ बाबा, सबै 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 गरिदिन्छ बाबा, सबै राम्रो हुन्छ न त, सबै राम्रो हुन्छ क्या आमा, सब ल्याइदिनुहुन्छ, हामी गाडीमा हालिदिन्छौँ। आउनु न आमा, आउनु आउनु आउनु, बिस्तारै बिस्तारै, यहाँ यता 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 आउनु, यता आउनु। एकैछिन एकैछिन।
के छ त्यहाँ?
तपाईँको पैसाहरू छ कि नै त्यहाँ?
पैसा छ, पैसा छ त्यहाँ।
पैसाहरू गरगहना।
नागरिकता, डकुमेन्टहरू के के छ त्यहाँ? छ केही?
म यहाँ छु।
होइन।
हो, चिन्नु भएन मलाई, दाढी आएर हो कि मेरो।
थाहा छैन।
अब हामी सबै हजुरको सेवा गर्ने छोरा हौँ हामी है। तपाईँले जन्म नदिए पनि हजुरको कर्म गर्ने छोरा हामी। अब वडा नम्बर 1 आज हामीले पुरै त्यो सडकको अवस्था हेर्दै गर्दा चाहिँ ट्याक्कै हामीले सिमाना 5 नम्बरमा चाहिँ आमालाई भेटेका थियौँ र आमालाई अहिले यति बेला हाम्रो होल्डिङ सेन्टरमा लिएको छ। अब आमाको आफन्त परिवार के कस्तो छ ती कुराहरू पनि हामी आमाबाट सबै जानकारी लिएर खोजी कार्य गर्नेछौँ। होइन भने यदि आफन्त हुनुहुन्न भने चाहिँ आमाको सेवा हामी गर्नेछौँ।